भनेको अब नर्मल भाषामा सबैजनाले बुझ्ने भाषामा भन्ने हो भने रागा काटेर खाने दिन हिजो थियो, सकिहाल्यो। आज गाउँले हाम्रै पारा भन्ने हो भने मार अर्थात् सुँगुर काटेर खाने दिन आज, भोलि त सिधै टिका लाउने दिन भइहाल्यो। अनि अब जे भए पनि विजय दशमी वा आउँदै गरेको शुभ दीपावली, छठ पर्वको सुखद अवसरमा देश तथा विदेशमा रहनुहुने तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। घरमा सुँगुर मारेको होला, मजाले सुँगुरको मासु खानु पर्यो, धेरै खानु भएन। म चाहिँ अलिक धेरै खाएर हिजै हामीले चाहिँ खाइसक्यो, अनि खाइसकेर अलिक धेरै भयो क्यारे, डायरिया चलिरहेछ, मलाई अलिक गाह्रो भइरहेछ है। त्यही हो, दसैँको माहौल छ। पछाडि यसो हेर्नुहुन्छ भने यति दामी ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ है। अब मैले त्यहाँ यति देखिनँ, तर यसो हेर्दाखेरि दामी छ है। त्यही हो। अनि आज चाहिँ बिहेको भिडियो खिच्नको लागि हामी जाँदैछौँ। म, अनिस, मुस्कान, हामी तिनजना बिहेको भिडियो खिच्न जाँदैछौँ। म चाहिँ एज अ ड्रोन पाइलटको रूपमा त्यहाँ जोडिन्छु है। अनि त्यही हो, तपाईँहरूको पनि बिहे गर्नु पऱ्यो भने, तपाईँहरू पनि बिहे गर्नु भएको छ, भिडियो बनाउन चाहनुहुन्छ, राम्रो क्वालिटीको एकदम बेस्ट बजेट होइन, राम्रै पैसामा, त्यस्तो महँगो होइन, ठिक्कको पैसामा राम्रो क्वालिटीको भिडियो चाहनुहुन्छ भने हामीले सम्झिन सक्नुहुन्छ तपाईँहरू है। यही भिडियो मार्फत तपाईँहरू सम्झिन सक्नुहुन्छ, कमेन्टको मार्फत, अथवा म यहाँ नम्बर राखिदिन सक्छु, त्यहाँ तपाईँहरूले सम्पर्क गरेर अथवा मेसेन्जर, फेसबुक, युट्युबमा जेमा पनि तपाईँहरूले मेसेज गरेर अथवा सोध्न सक्नुहुन्छ अथवा कुरा गर्न सक्नुहुन्छ। मङ्सिर लाग्न आँटेको छ, अब कार्तिक पछि मङ्सिर त अब मङ्सिरमा त लगनै लगन छ है। अनि मङ्सिरमा बिहे नै बिहे छ। बिहेको भिडियोहरू यदि बनाउन चाहनुहुन्छ भने चाहिँ अवश्य पनि हामीलाई सम्झिनु होला। बेस्ट बजेटमा, थोरै पैसामा बेस्ट क्वालिटीको भिडियो तपाईँहरूलाई हामी ल हामी चाहिँ बिहे घर पनि आइपुगिसक्यो। अनि अगाडिको भिडियोहरू हेरिहाल्नुभयो होला, ड्रोन सट पनि हेरिहाल्नुभयो होला। यो चाहिँ इटहरी नजिकै बाँसबारी, यो मोरङ नै पर्छ खास, इटहरी चाहिँ होइन। राजु प्लस मनिषा, ल आदरणीय विवाह अरे आइपुग्यो। ल अब बिहेको भित्रको भिडियोहरू त म खासै खिच्दिनँ प्रायः, नर्मली बाहिर आएको ड्रोन सटहरू अलिअलि हालेर भिडियो बनाउँछु प्रायः म बनाउँदाखेरि। यो भित्रको अगडम बगडमवाला भिडियो चाहिँ खासै म बनाउँदिनँ। अब अहिलेलाई यति गरौँ, बाँकी भिडियो अब अरू बिस्तारै हेर्दै जानु होला, के के हुन्छ म देखाउँछु।
भयो नि,
बल सकिन्छ है,
अलि कम्ती हुन्छ, हा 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 हुन्छ नि,
गाह्रो हुन्छ। ए हामीले बजाउनु मिल्छ मिल्दैन?
मिल्छ नि, सकि जाने पो।
सकिँदैन? खोइ एकचोटि बजाउँ त।
पहिला सुरुमा फुक्नु सक्दैन नि, भागै आउँदैन नि।
हो
यो त एक ठाउँबाट सास दिनुपर्छ मुखबाट।
अब ल म बजाउँदैछु है जनसमुदायले।
खै त गा गा गा।
ल ए बस्दैन, यत्तिकै फुक्ने मात्रै हो। खोइ त
भित्र हालेपछि
कसले गर्ने त यसरी? यत्तिकै फुक्ने मात्रै हावाले सासले?
खै त अनि आगो फुकेर जस्तो गर्नुभयो भएन, पोतेमा आगो फुके जस्तो गरेछ।
ओ भाइ
उनीहरू
यता भन न फोटो खिच्ने भाइ।
रहेछ
त्यति मात्रै चलाइ गरेको।
दादा। अनि मेरो भन्दा त निकै राम्रो देख्छु त, यो त के भएको
दामी है पुरा सेतो आउँदैछ।
होइन साँच्चीकै है यो किन हो किन यसको
हो र अलिक यो प्रो वाले रहेछ क्या, अपग्रेड भएको क्या।
दामी, त्यो लाइट पनि राम्रो आउँछ
चक्की क्वालिटीमा आइरहेको छ।
चक्की क्वालिटीमा।
अनि यो के हो क्यामेरा?
यो क्यामेरा
अनि रेडियन बज्छ, अनि रेडियन बज्छ।
रेडियो रेडियो होइन टिभी चाहिँ बज्छ, टिभी
टिभी चाहिँ कति पैसा?
ओ देखियो तपाईँ यहाँ ओ
हो। यहाँ हेर्नु न तपाईँ, तपाईँको नाम भन्नु त,
तपाईँको नाम भन्नु त।
तपाईँको नाम भन्नु न।
ए मेरो नाम
धनबहादुर होइन,
होइन, मेरो बलबहादुर।
ए
बलबहादुर झन्डै मिलेको, बहादुर त मिल्यो, बहादुर त मिल्यो।
बहादुर नै मेरो है,
ल हजुरको नाम भन्नु न।
मेरो धनबहादुर हो।
धनबहादुर। ए ल मासु भात खाइसक्यो, तर मासु भात चाहिँ हाम्रो राई भाषामा भन्छ नि पेचाक पेचाकको, पेचाक पेचाकवाला मासु भात खाइयो। अनि अब सायद फर्किने बेला सायद हुनु लाग्यो होला, हामी अब फर्किन्छौँ। धेरै भिडियो मैले खिचिनँ, आउने जाने अनि अलिअलि भित्रको अलिअलि खिचाएको छु, त्यही हो। अब बाटोमा बाँकी केही देखाउनु पऱ्यो भने बाटोमा तपाईँहरूलाई देखाइहाल्छु। भिडियो निरन्तर हेर्दै गर्नु होला। कतै जानु पऱ्यो
बिहेमा अब कतै टुर जानु पर्यो सम्झिँदा हुन्छ मजाले।
बिहेमा अथवा कतै टुरहरू जानु पऱ्यो भने तपाईँहरूलाई सम्झिँदा हुन्छ। के नाम हो तपाईँको?
मेरो नाम प्रवीण श्रेष्ठ, उर्लाबारी 1 झारसादी वडा कार्यालयको छेउमा 1 नम्बरको त्यहाँ।
प्रवीण श्रेष्ठ। अच्छा, एक मानौँ
यो भिडियो हेरेर कसैले तपाईँलाई सम्झिनु पऱ्यो भने एक दिनको लागि कति लिनुहुन्छ? त्यो चाहिँ कन्ट्याक्टमै, कन्ट्याक्टको कुरो।
त्यो ठाउँ हेरेर कन्ट्याक्टकै कुरो हुन्छ त्यो चाहिँ। अब जस्तै हजुरहरू जस्तो पर्नुभयो, अब रेगुलर लिएर जानुभयो भने त्यसमा मिलाएर पनि गर्नुपर्छ होइन।
अहिले प्राइस नभन्नु भिडियोमा, किन भन्नु?
प्राइस नभनौँ, समय र परिस्थितिलाई खेल गरेर।
हो त्यही हो। ल ल ठिक छ, भिडियो हेर्दै गर्नु होला। ल है, अब बेहुली लगभग लगभग यहाँनिर खोइ त ए नदेखिनै परेछ यहाँ त। ल बेहुलीलाई लिएर जाने ठ्याक्कै फेरि मिग्लाजुङ आइपुग्यो। इटहरीदेखि लगभग एक घन्टा पनि लागेन होला आइपुग्यो।
दादा तपाईँले एउटा काम गरेर जानु ल, ब्याट्री ल्याइदिनु ल।
अनि यस्तो हुँदैछ। के दादा भन्नु न, कहाँदेखि?
ऊ यहाँ बाटोको पाउँछ होला हौ,
यासीमा हौ, यासीमा क्या
यासीमा क्या देखाइदिउँ न एउटा स्याम्पल।
अहिले मासु भात खानु पऱ्यो नि त। अब मासु भात खाउँ न सुरुमा।
फोटो खिच्ने ब्याट्री छैन सिधै।
हो त्यस्तो क्या, हो त्यस्तो खालको।
भइसक्यो भइसक्यो। ल ल ल ल। होइन हाफ सानो न, भोक लागेको छ त।
म त हान्ने भित्र हालेर त नहान्ने दादा, म त केही खाएको छैन।
नहान्ने किन? त्यसो भए के खाएर आयो जस्तो साथीहरू बाटोमा? अनि
घरमा लोकल सुँगुर हालेको आन्द्रा पर्खिरहेछ, अनि खाना कहाँ हो?
लु त्यसो भए म र दिलीप बाबु आइहाल्छौँ।
अँ ल्याउनु नि जसरी पनि त्यो मान्छेलाई फेरि जाऊ।
ल
बहिनीहरूलाई कोयरका बहिनीहरूलाई आग्रह गर्न चाहन्छु, उहाँले खदा लगाएर हाम्रो अतिथिज्यूहरूलाई, रेस्पेक्टेड पास्टर्सहरूलाई स्वागत गर्नुहुनेछ। यता स्थानमा यहाँहरू बसिदिनु होला। अगाडि स्टेज अलिकति सानो भएको कारणले गर्दाखेरि हामीहरूलाई यता स्थानमै स्वागत गर्न बाध्य छौँ। विशेष गरी त हाम्रो बाँसबारीबाट आउनुभएका हाम्रा सुन्दर दुलही बेहुली, अब राजु ठुटालज्यूको हुनेवाला श्रीमती, उहाँको आफन्तजन हुनुहुन्छ, मामा, दाजुभाइ र माइतीजनहरू सबैजना यहाँहरू एकैचोटि उठिदिन आग्रह गर्न चाहन्छु। हजुर, हामी हाम्रो यो वैवाहिक कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। उहाँहरू अभिभावक, उहाँहरू खदा लगाएर हामी स्वागत गर्नेछौँ। हामी जोरदार ताली बजाउनेछौँ हाम्रा आफन्त पाहुना मित्र अनि हाम्रा आदरणीय जनहरूको लागि हामी ताली बजाएर स्वागत गर्नेछौँ। हजुर गीता, उहाँ एकदमै नजिकको व्यक्ति भएकोले गर्दाखेरि हामी यसरी पारिवारिक ढङ्गले कुरा गरिरहेका छौँ। यहाँहरूले अड्याथा नमान्नु होला। हाम्रो आदरणीय पास्टर आमा हुनुहुन्छ, धरानबाट हुनुहुन्छ, पास्टर रविन बोकटी एकदमै राजु सरको घनिष्ठ मित्र हुनुहुन्थ्यो। त्यसै गरी उहाँसँग आउनुभएका हाम्रो आदरणीय पाहुनाज्यूहरू पनि हुनुहुन्छ, सेवकहरू हुनुहुन्छ। हाम्रो मैले सबैलाई त चिनिनँ, तर हाम्रो सर हुनुहुन्छ, अगाडि आइदिनु भए राम्रो हुन्थ्यो, उहाँलाई पनि खदा लगाइदिन्छु। र अरू को को हुनुहुन्छ उहाँलाई पनि हामी त्यहाँ हुनुहुन्छ एकजना, उहाँ चस्मा लाउने हाम्रो भाइ हुनुहुन्छ। हजुरलाई पनि स्वागत छ। यहाँहरूको नाम नजाने पनि तपाईँ हाम्रो रेस्पेक्टेड व्यक्तिहरू हुनुहुन्छ, यहाँलाई हामी आदर गर्न चाहन्छौँ उहाँलाई पनि। त्यसै गरी हाम्रो एल्डर हुनुहुन्छ घनेश्याम खड्काज्यू, यहाँ अगाडि नै हुनुहुन्छ।
किन उहाँको सुन्दर योजना चाहिँ पुरा गर्नुभएको छ। हालेलुया। हामी आँखा बन्द गरौँ। प्रभु, हामी धन्यवाद दिँदछौँ तपाईँलाई यो समयको निम्ति।
आँखा बन्द गर, आँखा बन्द गर, हेलरको छोरा आँखा बन्द गर, कुट्छु नि फेरि तँलाई म।
र आज विशेष दिन तपाईँले रच्नुभएको दिनमा अनि यसरी तपाईँको छोरा र छोरीलाई तपाईँले आज एक हुँदै गर्दाखेरि तपाईँ एकदम खुसी हुनुहुन्छ पिता, किन तपाईँको वचनले आज तपाईँको वचनले भनेअनुसारको वचनलाई तपाईँले आज पुरा गर्दै हुनुहुन्छ र आज मानिसले पनि पुरा गरेको छ पिता। आज हामी धन्यवाद दिँदछौँ।
आफै हजुर अब बसेको ठाउँमा मेकअपै गर्छौ आफ्नो घर।
ए मानबहादुरको टाउकोमा, ए मानबहादुरको टाउकोमा कालो टोपी मैले सरीको, धानको बारीमा मानबहादुरको ढाडमा घाँसको बारीमा आ आ आ आ।
कागा चाहिने काइछ हजुर भान्साले लेखेर रहेछ।
ए मानबहादुरको गाई छ, मानबहादुर दाजुको टोपीमा कोनी के जाने गइछ, रक्सी खाएको उकालीमा सिभोलेमा घाँसबारीको बारी।
माया बिरी जुली आफ्नो हजुर रहेछ, आफ्नो हजुर रहेछ, आफ्नो हजुर रहेछ। आफ्नो लामो पाल्छौ हजुर लामो लामो दारी,
मलाई सक्नुहुन्छ त माधव दाजुले?
आफ्नो पनि लामो दारी पाल्छौ।
त्यहाँदेखि भिडियो गर,
उकालीमा जाँदाखेरि छेक्ने लाउरो छिप्न, यता डोबाटोमा छेक्छौ हजुर आफ्नो समात्ने बाङ्गो।
हेर्नु न, बित्थामा बित्था भन्छ अनि मैले सिधै।